नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। हामी सङ्घीयतामा गएको 3 वर्ष पुग्दै गर्दाखेरि सङ्घीयताले हामीलाई के दियो, सङ्घीयतामा गइसके पछाडि त्यहाँका स्थानीय जनताले सङ्घीय शासन मार्फत के के पाए, उनीहरूका गुनासो कस्ता रहे, सुख खुसी उनीहरूको अनुभव कस्ता रहे, यो विश्लेषण गर्ने बेला अब भइसकेको छ। किनकि यो सरकारले पनि 3 वर्ष पुरा गरेर अब 5 वर्ष बिताउँदै गर्दाखेरि राजनीतिक हिसाबले हेर्ने हो भने त यसका विभिन्न आयामहरूमा छलफल गर्न सकिएला, तर आज हामीले यो जुन नयाँ संविधान बनाइसके पछाडि मुलुकलाई जसरी विकेन्द्रीकृत गरेर सङ्घीय शासन प्रणालीमा गइसके पछाडि चाहिँ स्थानीय लेभलमा सिंहदरबार पुग्छन्, त्यहाँ चाहिँ जनताका नागरिक र प्रतिनिधिहरूको बिचमा छलफल हुन्छ, उनीहरूका दुःख सुख विकासका कुराहरूमा साझेदारी हुन्छ भन्ने किसिमको जुन मान्यता थियो, त्यो मान्यता अनुसार कति काम भए भएन भन्ने हामीले चाहिँ समीक्षा गर्ने बेला भइसकेको छ। र यो समीक्षा गर्ने क्रममा आज हामी 7वटा प्रदेशमध्ये कर्णाली प्रदेश जो सदियौँदेखि हिमाल पारीको जिल्ला समेत रहेको हुनाले पनि धेरै परको ठाउँ अथवा दूरीको हिसाबले पनि धेरै टाढा पारिएको ठाउँ र सोचको हिसाबले पनि पर पारिएको, सोचले पनि टाढा पारिएको कर्णाली प्रदेशमा चाहिँ सङ्घीयता आइसके पछाडि के भयो त, त्यहाँको वास्तविक चित्र कस्तो छ, त्यहाँको आर्थिक अवस्था, सामाजिक अवस्था, मानव सूचकाङ्कको अवस्था के कस्ता रहे, आज हामी यो विषयमा छलफल गर्दैछौँ। किनकि यही पूर्व सन्ध्या पारेर प्रधानमन्त्री पनि सुर्खेत जाँदै हुनुहुन्छ 14 गते, र त्यहाँ जाँदाखेरि प्रधानमन्त्रीले कर्णालीका लागि के के घोषणा गर्दै हुनुहुन्छ, किनकि कर्णालीको रारामा पुगेर प्रधानमन्त्रीले धेरै सपनाहरू बाँड्नु भएको थियो, त्यो सायद उहाँले बिर्सनु पनि भएको छैन होला। तसर्थ सुर्खेतमा जाँदा यसपालि उहाँले के सम्झिँदै हुनुहुन्छ, के सम्झिनुपर्छ, अनि भर्खरै यो सरकारले 3 वर्ष बिताउँदै गर्दाखेरि उसले 3 वर्ष वार्षिक प्रतिवेदन पनि सार्वजनिक गरेको छ। त्यो वार्षिक प्रतिवेदनमा कर्णालीलाई कसरी समेटिएको छ, आज हामी कर्णाली प्रदेशको जुन प्राकृतिक हिसाबले, जलस्रोतका हिसाबले, त्यहाँको जडीबुटीका हिसाबले, त्यहाँको भौगोलिक विविधता र सांस्कृतिक विविधताका हिसाबले जुन किसिमको एउटा रिच छ कर्णाली, त्यो अनुसार चाहिँ यथार्थमा के छ त, आज हामी यो विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग एकजना विश्लेषक हुनुहुन्छ जो सोही प्रदेश जुम्लाबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ। उहाँले समग्र मुलुकको विश्लेषण गरिरहँदाखेरि कर्णाली प्रदेशमा उठेका प्रश्नहरूलाई चाहिँ उहाँले कसरी हेर्नु भएको छ, यो विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना विश्लेषक हरिहर न्यौपाने। न्यौपाने सर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
अब सङ्घीयता आइसके पछाडि चाहिँ स्थानीय भूगोलहरूमा त्यहाँका जनताहरूले सरकारसँगको निकटताको अनुभूति गर्छन् अनि सँगसँगै विकासका हिसाबले हरेक हिसाबले सरकारसँग उनीहरूको साझेदारी हुन्छ भन्ने किसिमको एउटा परिकल्पना गरिएको छ, सुखद परिकल्पना भनौँ न, होइन? सोही बमोजिम हामीले पनि सङ्घीयताको अभ्यास गरेको 3 वर्ष पुगिसकेछ। अहिले कर्णालीमा पनि आफ्नै सरकार छ त्यहाँ, होइन, प्रदेश सरकार छ। त्यो हिसाबले हेर्दाखेरि कर्णाली प्रदेश हिजो अस्ति जति बेलामा राजा महाराजाको शासन थियो त्योभन्दा अलिक बेग्लै होला। हामीले काठमाडौँबाट चाहिँ यस्तो प्रश्न गर्दाखेरि तपाईँले कस्तो जवाब दिनुहुन्छ?
काठमाडौँबाट यस्तो खालको जवाफ दिँदै गर्दा कर्णाली कस्तो होला, यो 3 वर्षमा कर्णाली कहाँ पुग्यो होला भन्ने जुन यहाँको जिज्ञासा छ, हामीले कर्णाली मात्रै नहेरिकन सङ्घीयताले देशमै एक खालको सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरण खोजिरहेको थियो, होइन? देशले खोजिरहेको बेला कर्णालीभित्र मात्रै हामीले यो कुरा खोज्यौँ भने अलि मुद्दा अलिकति छोटिन सक्छ, तर समग्रमा 3 वर्षको हामीले मूल्याङ्कन गर्दा सन्तोषजनक अवस्था चाहिँ रहेन। किनभने यसलाई मैले अलिकति नजिकबाट प्रस्ट्याउन चाहेँ। नेपालले द्रुतगत विकास खोजिरहेको थियो। हामी विकासशील राष्ट्रमा थियौँ, विकासोन्मुख राष्ट्रमा थियौँ, विकसित राष्ट्रमा पुग्ने खालको हाम्रो लक्ष्यहरू थिए। त्यो लक्ष्यमा जाँदै गर्दा कर्णालीको समृद्धि पनि त्यहीभित्र पर्छ।
यदि कर्णालीमा विकास भएन भने, कर्णालीको मानव विकास सूचाङ्कमा परिवर्तन आएन भने, कर्णालीमा भौतिक पूर्वाधारका सेवा सुविधाहरू पुगेनन् भने राष्ट्रकै यो सूचाङ्कहरू कमजोर हुन्छन् र राष्ट्रले लिएको, संविधानले लिएको आर्थिक वृद्धिका सूचकहरू यो चाहिँ परिपूर्ति हुँदैनन् र चाहिँ समृद्ध नेपालको जुन हाम्रो परिकल्पना छ, हैन, हामी चाहिँ विकसित मुलुकमा पुग्ने हाम्रो यात्रा छ, त्यो यात्रामै प्रश्न उठ्छ।
हो,
यो अवस्था चाहिँ अहिले भइरहेको छ र सन्तोषजनक अवस्था चाहिँ छैन।
त्यही त, धेरैले कर्णाली भन्ने बित्तिकै दुर्गम, दूरदराज अनि अलिकति पिछडिएको, जसले चाहिँ खानाको लागि पनि ट्रकमा हालेर चामलका बोरा पठाइदिए पछाडि मात्रै खाना पाउँछन् भन्ने किसिमको एउटा मनोविज्ञान देखिन्छ। यो चाहिँ सदियौँदेखि राजाको पालादेखि नै त्यहाँका मान्छेहरूले चाहिँ खाना पाउँदैन, तसर्थ हामीले चाहिँ केही पठाइदिनुपर्छ भन्ने किसिमको मनोविज्ञान छ। अझ भनौँ भने त्यो उनीहरूको परनिर्भरता, जुन परनिर्भरमा पारियो उनीहरूलाई, त्यो परनिर्भरता घट्ने क्रम चाहिँ कस्तो छ अहिले?
हो, यसलाई यसरी हेरौँ, कर्णालीमा पहिलादेखि चलिआएको जुन खालको ट्रेन्ड छ त्यो ट्रेन्डमा सुधार आयो कि आएन भन्ने यहाँको जुन अपेक्षा छ, म त के भन्छु भने त्यति मात्रै होइन है, त्यति मात्रै होइन। कर्णालीमा खाद्य अभाव कहिले पनि छैन, खाद्य संस्कृतिको अभाव हो। कर्णालीको उत्पादन अहिले पनि बढी छ। अहिले खाद्य संस्थानले सिमी ल्याएर काठमाडौँमा बेचिरहेको छ, मार्सी चामल ल्याएर बेचिरहेको छ, त्यस्तो जौँहरू छ, गहुँहरू छ, फापर छ, आलु छ, लगायत थुप्रै चिजहरू छन्।
फापर, भटमास।
हामीले खाद्य सङ्कट अथवा अभाव केलाई भन्यौँ भने चामल नपुगेको कुरालाई खाद्य अभावसँग जोड्यौँ, चामल नपुगेको कुरालाई त्यहाँको गरिबीसँग जोड्यौँ। त्यो चाहिँ होइन। किन होइन भने हामीले चामल त हेलिकप्टर लैजान्छौँ नि, त्यहाँनिर समस्या छ कि त्यो हेलिकप्टरको भाडामा समस्या छ, कमिसनमा समस्या छ त्यहाँ। त्यसैले हामी के भन्छौँ, अभाव भयो अभाव भयो भन्छौँ। हामीलाई चाहिएको के हो भने पर्याप्त नेचुरल रिसोर्सेसहरू छ त्यहाँ, पर्याप्त खालको विविधीकरण छ, होइन, पर्याप्त खालको उत्पादनमा विविधीकरणहरू छ। त्यो विविधीकरणको उत्पादनलाई होइन परिकारमा पनि विविधीकरण गरेर खायो भने पुग्छ भन्ने मान्यता हामीले चाहिँ स्थापित गर्नुपर्ने हुन्छ। यो खालको कर्णालीभित्र समस्या छैन। यो बुझाइ काठमाडौँको बुझाइ समस्या हो। कर्णालीको मान्छेमा स्वयंमा यो समस्या छैन। स्वयंको समस्या के हो भने जिब्रोले टेस्टमा विभिन्न खालको भेराइटीहरू खोज्छ, त्यो मध्येको चामल पनि एउटा भेराइटी हो। चामल पनि एउटा नयाँ खालको टेस्ट हुनसक्छ जिब्रोको लागि, तर विपन्नता त होइन नि, सङ्कट त होइन नि, उत्पादनमा समस्या छैन नि। अब कुरा के हो भने जति राज्यले लगानी गर्नुपर्छ, राज्य भनेको नागरिक पनि हो, राज्य भनेको भूगोल पनि हो, होइन? त्यहाँ नागरिक पनि छन्, त्यहाँ भूगोल पनि छ, दुइटैको सम्मिश्रण छ। त्यसो भए राज्यको उपस्थिति चाहन्छ अब जनताले। उपस्थिति भनेको हामीले एउटा राज्यको नागरिक भइसकेपछि समान व्यवहारको आशा गर्छौँ, समान प्रतिनिधित्वको आशा गर्छौँ। त्यो आशा पुगेन भनेको, किनभने काठमाडौँले वितरण गरिरहेको बजेट कर्णालीका नागरिकलाई सन्तुष्टि गर्ने खालको पुग्यो कि पुगेन, कर्णालीका नागरिकलाई जाने बजेट र कर्णाली बाहिरका नागरिकलाई जाने बजेटको रेसियो एउटै छ कि छैन, कर्णालीभित्र जाने चाहिँ विकास र कर्णाली बाहिर जाने विकासमा समता छ कि छैन। समानता चाहियो नि, खोज्ने त्यो। हामीले पटक पटकका राजनीतिक आन्दोलनहरू गऱ्यौँ। राजनीतिक आन्दोलन के का लागि गऱ्यौँ भने कहिले सामन्ती व्यवस्था भन्यौँ, कहिले निरङ्कुश तन्त्र भन्यौँ, होइन? तर अहिले सबैजना मिलेर जनताको संविधान, जनताले बनाएको संविधान भनिसकेपछि जनताले बनाएको संविधान भइसकेपछि अब जनताको आशा के हो? संविधान हो। संविधान एउटा दस्तावेज हो। यो संविधानको अक्षरशः कार्यान्वयन भयो भने कर्णालीले आफैले बेनिफिट पाइहाल्छ, माग्नै पर्दैन। अब कर्णाली जनता मान्छे, कर्णालीको जनताको के छ भने माग, संविधानको अक्षरशः कार्यान्वयन गरिदिनुहोस्।
भनेपछि संविधानमा लेखिएका जति पनि सहभागिताका कुरा छन्, समतामूलक सहभागिताका कुरा छन्, त्यो मात्रै भयो भने पनि कर्णालीले आफै आफ्ना अधिकारहरू प्राप्त गर्छ र आफै ऊ चाहिँ विकासको बाटोमा अगाडि बढ्छ भन्ने बुझाइ हो।
हाम्रो बुझाइ त्यही हो।
अथवा कर्णाली पछि पर्नुको कारण चाहिँ संविधानको मर्मलाई शासकहरूले अथवा त्यो संविधान कार्यान्वयन गर्ने निकायमा बसेका व्यक्तिहरूले इमान्दारिताका साथ लागू नगरिदिएकाले कर्णालीको यो अवस्था आयो भन्ने यहाँको पनि बुझाइ हो।
मेरो बुझाइ यो किन हो भने आजभन्दा अगाडि हामी विभिन्न तन्त्रलाई देखाएर, विभिन्न राजनीतिक पद्धतिलाई देखाएर उसलाई दोष देखाउँदै थियौँ। हाम्रो भन्ने ठाउँ थिएन, किनभने हामीले सामन्ती पद्धति भन्यौँ नि त, निरङ्कुश तानाशाह पद्धति भन्यौँ नि त।
हो कि पो त्यस्तै जस्तो लाग्यो यहाँहरूलाई।
त्यसले हो नि, त्यसले त छानै छानी आफ्नो भनेअनुसार काम गर्छ नि, जनताको प्रतिनिधित्वको बारेमा उसलाई त्यति चिन्ता हुँदैन नि त। तर अहिलेको 72 साल पछिको परिस्थिति भनेको जनताको संविधान हो। जनताको संविधान भइसकेपछि एकजना व्यक्ति आएर कराउने होइन नि त, सिस्टम कराउने हो। जुन सिस्टमले राज्यको जुनसुकै नागरिकलाई हेर्ने आँखा एउटै हुन पर्यो, राज्यको जुनसुकै क्षेत्रलाई हेर्ने आँखा एउटै हुनु पर्यो। अझ यो संविधान यति माथि उठेर प्रोग्रेसिभ संविधान छ, जसले के भन्छ भने उत्पीडित वर्ग, पछाडिएको क्षेत्र, लिङ्ग सबैलाई समतामूलक सहभागिता गराउनुहोस् अथवा क्षमतावान बनाउनुहोस् पहिला, त्यसपछि आएर राज्यको सिस्टममा जोडिदिनुहोस् भनेर यति प्रोग्रेसिभ वेमा बोलेको छ संविधान। संविधानले यति धेरै कुरा बोलिसकेपछि अब हामीलाई राजनीतिक मुभमेन्टसँग जरुरी छैन।
त्यही त, अब
त्यो संविधानको बागडोर सम्हाल्ने, कार्यान्वयनको नेतृत्व लिने व्यक्तिले त्यो अनुसार गरिदियो भने कर्णालीले आफै पाइहाल्छ त न्याय।
ठिक छ। अब जस्तो मैले अघि कार्यक्रमको उठानमा पनि भनेको थिएँ कि सङ्घीयता आइसके पछाडि त्यहीँ चाहिँ जनता र सरकार बिचको चाहिँ एक किसिमको निकटता हुन्छ र नागरिकको आँगनमा सरकारको चाहिँ पहुँच पुग्छ अथवा नागरिकहरू सरकार समक्ष जानको लागि कुनै बाधा बन्देजमा पर्नु पर्दैन भनिरहँदाखेरि अहिले यहाँहरूसँग पनि प्रदेश सरकार त छ, महेन्द्र बहादुर शाही मुख्यमन्त्री हुनुहुन्छ, अरू अन्य नेताहरू त्यहाँ चाहिँ प्रदेश सभाका सांसद हुनुहोला, मन्त्री हुनुहुन्छ होला। तसर्थ ठिक छ, केन्द्रीकृत शासन व्यवस्था हुँदाखेरि चाहिँ ल उपेक्षामा पारिएछ, मानसिक रूपले पनि भूगोलको हिसाबले पनि त्यसको दूरी चाहिँ लामो भएछ। तर अहिले जुन यो सङ्घीयताको अभ्यास गरिसके पछाडि घर गाउँमा चाहिँ सरकार पुगिरहँदाखेरि यो 3 वर्षमा चाहिँ त्योभन्दा त अलिकति थोरै फरक त महसुस हुनुपर्थ्यो, त्यो चाहिँ किन भइरहेको छ कि छैन त?
यसो हो, यो भन्दै गर्दा स्थानीय तहले कसरी काम गरिरहेछ यतातिर म अलिकति गइनँ। किन गइनँ भने स्थानीय तहले त स्थानीय तहमा मान्छेलाई समेटेर आफ्नो हिसाबले काम गरिरहेछ होइन, प्रदेश सरकारले आफ्नो हिसाबले काम गरिरहेको छ। तर प्रदेश र स्थानीय तहले काम गरिरहँदा प्रदेश र स्थानीय तहलाई सङ्घले कति अधिकार दिएको छ त्यहाँबाट हेर्न पर्यो। मेरो भनाइ त्यो हो, सङ्घले अहिले प्रदेशलाई दिएको बजेट र स्थानीय तहलाई दिएको बजेटलाई हामीले अनुपातमा हेऱ्यौँ भने सङ्घीय सरकारसँग बजेट धेरै छ, सङ्घीय सरकारसँग चाहिँ अधिकारका क्षेत्रहरू बढी छन् होइन।
अधिकार।
भनेपछि प्रदेशले आफ्नो हिसाबले गर्यो होला। हाम्रो माग के हो भने सङ्घीय सरकारले वितरण गर्ने योजनाहरू, सङ्घीय सरकारले सहभागी गराउने अथवा प्रतिनिधित्व गराउने क्षेत्रहरूमा सबै क्षेत्रको प्रतिनिधित्व हुनु पर्यो, सबै वर्गको प्रतिनिधित्व हुनु पर्यो, सबै जाति लिङ्ग धर्म सबैको प्रतिनिधित्व हुनु पर्यो, संविधानको मर्मको कार्यान्वयन हुनु पर्यो। हाम्रो भनाइ त्यो हो। प्रदेशबाट जाने चिज गइरहेको छ, स्थानीय तहबाट जाने गइरहेको छ, तर त्यो पर्याप्त छैन नि त। सङ्घले यति धेरै बजेट किन राख्ने, के का लागि राख्ने
हो, भनेपछि मानसिकता चाहिँ अझै पनि केन्द्रीकृत नै देखिन्छ। यद्यपि हामीले सङ्घीयताको अभ्यास गरिराखे पनि मानसिकता अनि हाम्रो कार्य योजना, कार्य प्रणाली, सोच चाहिँ अझै पनि एकात्मक व्यवस्था नै देखियो, होइन?
देखिन्छ। मैले यसलाई अघि नै जोडेँ, किनभने अहिलेको क्याबिनेट भनेको प्रदेशको क्याबिनेट नगरौँ, सङ्घीय क्याबिनेटको कुरा गऱ्यो भने क्याबिनेटले के बोल्नु पर्यो भने त्यो क्याबिनेट स्वाट्ट हेर्दा ऐना जस्तै सबै जाति देखिने, धर्मलाई होइन भने नेपाल देखिनु पर्यो, संविधान देखिनु पर्यो, संविधानको मर्म देखिनु पर्यो।
नेपालदेखि नै हुनु पर्यो, होइन?
अहिलेको क्याबिनेटमा 22 जना क्याबिनेट फुल मन्त्री हुनुहुन्छ, कर्णालीको एकजना मान्छे छैन। कर्णालीले त्यसलाई कसरी चाहिँ सहभागिताको सिद्धान्त अनुसार बन्यो यो क्याबिनेट फर्मुलेसन भयो भन्छ। संविधानको धारा 76(9) मा होइन समावेशी सिद्धान्तको आधारमा नेपालको एउटा चाहिँ कार्यकारिणी कामहरू गर्नको लागि मन्त्री परिषद हुनेछ भनिएको छ। त्यहाँ त सहभागिता चाहियो नि त। सहभागिता दलित प्रतिनिधि छैन अहिले त्यसमा। 22 जना क्याबिनेट फुल मन्त्रीमा मैले तलको चाहिँ राज्यमन्त्रीको कुरा जोडिनँ, 3 जना राज्यमन्त्री पनि हुनुहुन्छ। 22 जनामा देखिनु पर्यो नि। सिंहदरबारबाट भित्र मान्छे छिर्दै गर्दा एउटा दलितको मान्छेले यो सिंहदरबारभित्र म दलितको पनि एकजना प्रतिनिधि हुनुहुन्छ, म उहाँलाई भेट्छु भनेर सिंहदरबारभित्र होइन दलित देख्नु पर्यो।
मेरो पनि मान्छे छ,
कर्णालीको एउटा नागरिक सिंहदरबारभित्र छिर्दै गर्दा मेरो पनि चाहिँ यो सिंहदरबार हो, यहाँ पनि मेरो मान्छे हुनुहुन्छ, मेरो प्रतिनिधित्व छ, यो हाम्रो देश हो, हाम्रो सिंहदरबार भन्ने हुनु पर्यो नि।
मन्त्री छ।
कर्णालीको मान्छे नहुने, दलित मान्छे नहुने भने सबैभन्दा पिछडिएको क्षेत्र कर्णाली।
त्यही त, अब
हामीले भन्यौँ, के भन्यौँ भने सबैभन्दा पिछडिएको क्षेत्र, पछाडि पारिएको क्षेत्र कर्णाली भन्यौँ। संविधानले त के भनेको थियो भने त्यस्ता पिछडिएका क्षेत्रकालाई छिटो माथि ल्याऊ होइन, अझै फोकस गर, बजेट त्यहीँ बढी लैजाऊ, मान्छेको सहभागिता त्यहाँ बढी बढाऊ होइन।
अझ बढी उनीहरूलाई पिक गरेर
अब त्यो वर्ग नै छुट्यो भने हिजो र आजमा के फरक हो होइन। अझ भन्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली जेल नेल दुःख कष्ट सहेर आएको मान्छे होइन, म जनताको प्रधानमन्त्री भन्दै गर्दा त्यो क्याबिनेट त झन् कस्तो देखिनु पर्थ्यो भने फुल पुरै चाहिँ तपाईँको समावेशी देखिनु पर्थ्यो। क्याबिनेट त्यस्तो समावेशी देखिएन।
त्यही त, अब जस्तो कर्णाली प्रदेशलाई थोरै अलिकति तथ्याङ्कबाट हेर्ने हो भने, यसको भूगोलको हिसाबले हेर्ने हो भने पनि झन्डै 21% कुल भूभाग ओगटेको छ, 18 लाख जनसङ्ख्या भएको र सङ्घीय संसदमा पनि 12 जना सांसदले प्रतिनिधित्व गर्नुहुन्छ होइन,
12 जना त प्रत्यक्ष निर्वाचित भएर आउने हो, समानुपातिक पनि हुनुहुन्छ, अझ सङ्ख्या बढी छ।
हुनुहुन्छ, बढी छ भन्नुको मतलब 12 जना प्रत्यक्ष निर्वाचित हुनुहुन्छ। यति हुँदा हुँदै पनि ती प्रतिनिधिहरू जसलाई यहाँहरूले चुनेर पठाउनु भएको छ, कर्णालीले पठाएको छ, त्यो प्रतिनिधिहरूले उसको नेतृत्वसँग यो विषयमा कुरा गर्न नसकेर यो अवस्था आएको हो या तपाईँहरूले चुनेका प्रतिनिधिहरूलाई केन्द्रमा बस्ने उहाँको पार्टीका नेतृत्वले नपत्याएको, के लाग्छ यहाँहरूलाई चाहिँ?
मलाई त के लाग्छ भने 72 सालपछिका क्याबिनेटहरूले काहीँ न काहीँ सम्बोधन गरेकै हो, सम्बोधन नगरेको केपी शर्मा ओली प्रधानमन्त्री भएको यो क्याबिनेटले मात्रै सम्बोधन नगरेको। र मलाई अर्को पनि विश्वास के छ भने अझै पनि प्रधानमन्त्री 14 गते सुर्खेत जाँदै हुनुहुन्छ, यो बारेमा रिथिङ गरिदिनु हुनुहुन्छ भन्ने मलाई आशा राख्छु, किनभने संविधानको मर्मले पनि त्यही भन्छ। र खासमा भन्ने हो भने व्यक्तिमा व्यक्तिवादी प्रविधि हाबी भयो, व्यवहारगत समस्या देखियो, नियतमा समस्या देखियो र हाम्रा लिडरहरू, केन्द्रीय लिडरहरूमा समीक्षा गर्ने बानीको विकास भएन। म हिजो कुन धरातलबाट आएँ, मलाई कस्तो कस्तो चाहिँ जनताले वर्गले मलाई सहयोग गर्यो, सबै बिर्सिने भयो कि उहाँहरू आजभन्दा 10-15 दिन के अरे वर्ष अगाडि उहाँहरूले के गर्नुभयो भने आफ्नो धरातल के थियो, म कस्तो धरातलमा काम गर्थेँ, कस्ता खालका जनताहरूसँग चाहिँ बसेर काम गर्थेँ, जनताको दैनिकी के थियो, त्यो सबै बिर्सिनु भयो। आज स्वाट्टै चाहिँ शासक जस्तो मेरो मुठीबाट मैले शक्ति अरूलाई दिँदैछु भन्ने फिल गर्नुहुन्छ। उहाँ त्यो होइन नि त, उहाँहरू त दुःख गरेर आएको मान्छे।
होइन नि, उहाँको त आर्थिक हैसियत नै चाहिँ रातारात कायापलट भयो नि त। अब त्यो हिजोको आर्थिक हैसियत र आजको आर्थिक हैसियत त मिल्दैन।
त्यसो भए हामीले, त्यसो भए म यही कुरा भन्दैछु, त्यसो हो भने अबको टेक्नोलोजीले मान्छेलाई रोक्न सक्दैन कि। हिजोको दिन जस्तो 10 दिन लगाएर हिँडेर गएर काठमाडौँमा गरेका कुराकानी जनतालाई सुनाउने अवस्था छैन अब, होइन?
10 दिन लाग्थ्यो।
आज यो छैन। आज प्रधानमन्त्रीले जे गर्नुहुन्छ, जे बोल्नुहुन्छ, त्यो कुरा प्रत्येक नागरिकले सुन्ने दिन आइसके, होइन?
तत्काल इन्स्ट्यान्ट सुन्नुहुन्छ।
पुरै सुन्नुहुन्छ अनि बुझ्नुहुन्छ, आफ्नो धारणा बनाउनुहुन्छ। त्यसैले त अहिले म भन्दैछु नि त, प्रधानमन्त्रीज्यू 61 जना संवैधानिक आयोगका सदस्यहरू तपाईँले निर्वाचन लैजाँदै गर्दा, नियुक्ति गर्दा खै कर्णालीलाई देख्नु भएन?
नियुक्ति गर्दा।
प्रधानमन्त्रीजीसँग मेरो प्रश्न हो, मैले गरेँ, म नागरिक हिसाबले गरेँ नि, यसै गरी सबै नागरिकले गरिरहेछ।
ठिक छ। विभिन्न
किनभने कि तपाईँलाई त्यो संवैधानिक आयोगहरूको सदस्य बनाउँदाखेरिको त्यो क्याटेगोरीमा चाहिँ कर्णालीको मान्छे पर्दैन भन्ने लाग्छ भने फरक कुरा गरौँ, होइन भने स्नातक तह पास गरे पुग्छ, 45 वर्ष उमेर भए पुग्छ, होइन?
जो त्यहाँबाट पिएचडी गर्ने पनि धेरै मानिसहरू छ।
त्यसपछि धेरै मान्छे छन्, होइन? धेरै मान्छे छन्। अनि 168 देशमा चाहिँ हाम्रो कूटनैतिक दौत्य सम्बन्ध गर्दै गर्दा कर्णालीको मान्छेलाई पनि लाग्दो कुनै देशको चाहिँ म राजदूत भए हुन्छ भन्ने लाग्छ होला।
राजदूत
खै समावेशी सिद्धान्त कार्यान्वयन भएको, खै चाहिँ तपाईँको आयोगहरूमा प्रतिनिधित्व भएको, खै अस्ति प्रदेश प्रमुखहरू नियुक्ति गर्दाखेरि पनि सबै प्रदेशबाट एक एकजना मान्छे चाहिँ नियुक्ति गरियो, कर्णालीको मान्छे छुट्यो, होइन? दलित एकजना हुन्थ्यो, हिजो हटाइयो उहाँलाई।
भनेपछि हामी यो संविधान के का लागि बनायौँ भने एउटा बोल्न नसक्ने मान्छेले अब बोल्नु पर्दैन है, संविधानले बोलिदिन्छ होइन। अब जस्ता सुसै शासक आए पनि फरक पर्दैन है, अदालतले मुद्दा हाल्यो भने अदालतले पनि न्याय दिन्छ भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ। तर त्यसमा पनि अहिलेको सङ्घर्ष गरेर आएको प्रधानमन्त्रीलाई यी सबै कुरा हामीले सुनाउनु पर्ने अवस्था होइन नि, उहाँको दिलले बोल्नुपर्ने कुरा हो नि त।
भनेपछि व्यवस्था फेरिए पनि, संविधान फेरिए पनि, जतिसुकै हामीले उन्नत अक्षरमा लेखिए तापनि सोच चाहिँ नफेरिएसम्म नागरिकको अवस्था, उनीहरूको चाहिँ अवस्था चाहिँ नफेरिँदो रहेछ। त्यो चाहिँ पुष्टि भयो।
त्यो त त्यही भएर मलाई कहिलेकाहीँ अचम्म लाग्छ कि कस्तो अचम्म लाग्छ भने हाम्रो हिजोको धरातल आदरणीय नेताज्यूहरूले बुझ्नु भएको छ, कुन धरातलबाट आयो उहाँलाई त्यो पनि थाहा छ। अनि यो यति छिटो यो चाहिँ यो 15-20 वर्षको पिरियडमा उहाँले पुरै बिर्सिदिन त भएन नि त। हेर्नुहोस् त, काठमाडौँ यो चाहिँ 3 नम्बर प्रदेशबाट क्याबिनेटमा कत्रो प्रतिनिधित्व छ, 5 नम्बर प्रदेशबाट 5 जना हुनुहुन्छ होइन। सुदूरपश्चिम चाहिँ कर्णाली पहिलाको कर्णाली अञ्चलभन्दा सानो छ, 4 जना प्रतिनिधि। भनेपछि आफ्नो राजनीतिक फाइदा हिसाब किताबको लागि जस्तो सुकै मूल्य चुकाइदिने, तर संविधानको मर्मको कारणले नगर्ने।
अहिले त होइन, अहिले त कम्युनिस्टको सरकार होइन यो। केपी ओली शर्मा त कम्युनिस्ट हुनुहुन्छ, अनि कर्णालीले पनि 14 जना नै कम्युनिस्ट सरकार, कम्युनिस्ट प्रतिनिधि पठाएको होला होइन?
कम्युनिस्ट प्राइम मिनिस्टर एकजना स्वतन्त्रबाट जित्नु भएको छ, 11 जना धारको हिसाबले अहिले पनि उहाँ पनि कम्युनिस्ट धारमा हुनुहुन्छ।
ठिक छ, उहाँहरूले पनि कम्युनिस्टमा भनेपछि उनीहरू चाहिँ कस्तो अलिकति गैर कम्युनिस्ट रहेछन् अथवा के बुझाइरहेछ?
अब त्यसैले गर्दा व्यवहार र सैद्धान्तिक धार, व्यवहारिक धार र चाहिँ मान्छेले आफ्नो मनले आफैलाई सन्तुष्टि लिने आधारबाट हरेक व्यक्तिले आफूलाई मूल्याङ्कन गर्नुपर्छ। त्यो हिसाबले हेर्दा अहिलेको अवस्थामा हाम्रा सामाजिक, आर्थिक, सांस्कृतिक सहभागिताको विषयलाई लिएर हेर्ने हो भने यो सरकार असफल सरकार हो। यो सरकारप्रति जनताको तीव्र वितृष्णा छ। किन छ भने हिजो उहाँहरूको पृष्ठभूमि हेरिरहेको छ जनताले, आज उहाँहरूको व्यवहार हेरिरहेको छ कि हिजोको पृष्ठभूमि र आजको व्यवहारलाई कम्पेरेटिभ वेमा हेर्दाखेरि त देखिएन नि त त्यो कुरो, किन बिर्से?
हो, ठिक छ। अब जस्तो अब केपी शर्मा ओली अहिले पछिल्लो समय निकै धपेडीमा हुनुहुन्छ। उहाँ चाहिँ विभिन्न क्षेत्र, विभिन्न जिल्लामा गएर मैले यो गरेँ त्यो गरेँ र आफ्ना पक्षमा चाहिँ जनताको भिड देखाएर म यति शक्तिशाली छु, अब त म मेरो भाषण सुन्न आउने नागरिकलाई चाहिँ फोटो खिच्नु पऱ्यो भने ड्रोनले माथि आकाशबाट प्लेनबाट खिच्यो भने पनि त्यो चाहिँ सम्भव हुन्न, चन्द्रमामा नै पुग्नुपर्छ भन्ने किसिमको उहाँमा एक किसिमको त्यो एउटा दम्ब देखिराखेको छ होइन। अब उहाँले अस्ति भर्खरै 3 वर्षको आफ्नो कार्यकालको उपलब्धि मैले यति गरेँ भनेर उहाँले एउटा फेरिस्त सार्वजनिक गर्नुभयो होइन। त्यो चाहिँ टेलिभिजनबाट जनताले हेरे, सुने, तपाईँले पनि हेर्नुभयो, सुन्नुभयो। तसर्थ उहाँले देखाएका प्रगति विवरणमा लाई चाहिँ आधार मान्ने हो भने कर्णालीलाई उहाँले कसरी हेर्नु भएको छ, तपाईँको विश्लेषण के हुन्छ?
होइन, उहाँको प्रगति विवरणमा कर्णाली त एउटा राष्ट्रिय गौरवको आयोजना छ उहाँको प्रगति विवरणमा होइन। नेपालमा थुप्रै राष्ट्रिय गौरवका आयोजना छन्, त्यसमध्ये एउटा चाहिँ कर्णालीको परेको छ। त्यो पनि 66 सालतिर, 65-66 सालतिर घोषणा भएको आयोजना हो। त्यो आयोजनाको प्रगति 3 वर्षमा 10.5 त्यो चाहिँ प्रतिशत वृद्धि भएको छ क्या। 3 वर्षको पिरियडमा कर्णाली जस्तो क्षेत्रले रातारात चाहिँ बाटो बनेर जनताको घरमा पुर्याइदिनु पर्ने, हुम्लामा बाटो पुगेको छैन, डोल्पामा चाहिँ बाटो छैन, हेलिकप्टर लिएका गाडीहरू चल्छन्, उल्टोमुखी चलिरहेका छन्, ठाउँ ठाउँमा बेली ब्रिज छैन होइन, ब्रिजहरू छैन। अनि त्यस्तो ठाउँमा 3 वर्ष अगाडि जे अवस्था थियो अनि 3 वर्ष पछाडि हेर्दा 10.5% त्यो बाटो बनेछ, त्यो खुलालु हिल्सा चाहिँ करिडोर छ, त्यो 196 किलोमिटरको छ, त्यहाँ चाहिँ 10.5% प्रगति भएछ। त्यो हिसाबले हेर्ने हो भने त 3 वर्षमा 10 हुन्छ भने एक वर्षमा एभरेजमा 3.3% हुन आउँछ। त्यसो भए हुम्लाका जनताले बाटो विकास भएर गएको देख्नको लागि त 30 वर्ष कुर्ने, 30 वर्ष कुर्ने, यही हो आर्थिक वृद्धि दर, यही हो विकासको वृद्धि दर। थुप्रै नेपालका इन्डिकेटरमा मैले तपाईँले भन्नुहुन्छ भने त यतिखेर चाहिँ सामाजिक क्षेत्रमा हेर्दा 6000 मान्छेले चाहिँ आत्महत्या गरे। यतिखेर 68 जना दिदीबहिनीहरूले हस्पिटल पुग्न नसकेर चाहिँ सुतेरी आमाहरूले ज्यान गुमाउनु पर्यो 4 महिनाको पिरियडमा होइन।
मृत्यु भयो।
यी सामाजिक सूचकहरू होइनन् होइन।
2124 जना बलात्कारका केसहरू भएका छन्। हामी त भागीरथी भट्ट र निर्मला पन्त मात्रै हेरिरहेका छौँ। 2124 छ। जो प्रतिशतमा बढेको हेर्नुहुन्छ भने 33% बढेको छ। हामीले 74-75 साल र अहिलेलाई जो कम्पेयर गरेर हेऱ्यौँ भने सामाजिक सुरक्षाको अवस्था यस्तो छ, आर्थिक वृद्धि दरका कुराहरूलाई हेऱ्यो भने यस्तो छ, भौतिक पूर्वाधारको कुरा गरिहालेँ मैले, फास्ट ट्र्याक कति बनेको छ अहिले 11% प्रगति 3 वर्षको अवधिमा।
तर सरकार
अनि फास्ट ट्र्याक यही हेरौँ न, बाहिर जानै पर्दैन, किन कर्णाली पुग्नु भनेको यही फास्ट ट्र्याक चाहिँ 11% बढ्छ 3 वर्षमा भने
तर उहाँले भनेको त सुन्नुभयो होला नि तपाईँ।
त्यो त उहाँको प्रतिवेदन हो।
त्यही त।
मैले उहाँको प्रतिवेदनमा मैले बोलिरहेको छु, मेरो प्रतिवेदन केही पनि होइन, मसँग केही पनि छैन, मैले सरकारको डाटामा बोलिरहेको छु। उहाँले अस्ति भन्नुभयो पुनर्निर्माणका कामहरू तीव्रतम गतिमा गएका छन्, त्यही हो यो 3 वर्षमा हामी त विकासोन्मुख देशमा पुग्ने, छिटोभन्दा छिटो फास्ट ट्र्याकमा विकास गर्ने भनेर चाहिँ शपथ खाएर आएका मान्छे होइन, जनताको हुडुटी त्यस्तो छ। अनि अहिले आएर चाहिँ 3 वर्षको पिरियडमा अस्ति 72 साल पौषमा सकिनुपर्ने सम्पूर्ण आयोजनाहरू पुनर्निर्माणका कामहरूमा अहिले चाहिँ दुईवटा रानी पोखरी बन्यो, धरहरा ठडियो भनेर हुन्छ। त्यो त पौष मसान्तमा सबै बन्नु पर्थ्यो। 891वटा चाहिँ हाम्रा राष्ट्रिय धरोहरहरू छन्, सबै बनिसक्नु पर्थ्यो। अहिले चाहिँ पुनर्निर्माणका क्रममा कतिवटा घर, 5 लाख घर सम्पन्न भएको छन्, अझै 7 लाख घर मैले आज बिहान मात्रै हेरेँ, पुनर्निर्माण प्राधिकरणको वेबसाइट खोल्यो भने माथि आइहाल्छ। अहिले यो एउटा राम्रो पक्ष के छ भने जनतालाई कसैले ठग्न सक्दैन क्या। किन सक्दैन भने मैले हेरेर आएँ नि त, आजै हेरे हुन्छ। प्रधानमन्त्रीले चाहिँ सिधै पुनर्निर्माण प्राधिकरणको वेबसाइटमा हेऱ्यो भने सम्पन्न भएका घर 5 लाखभन्दा बढी छन्, हुनुपर्ने घरहरू चाहिँ अझै 7 लाख घर बाँकी छ। अनि यो पौषमा सकिनुपर्ने हामी कहाँ छौँ प्रोग्रेसमा? भौतिक पूर्वाधारको प्रोग्रेसमा पनि हामी सन्तुष्ट छैनौँ।
ठिक छ, त्यसो हो भने अब हामीले यो असन्तुष्टि जनाइरहँदाखेरि, हामीले भएन भएन मात्रै भनिरहँदाखेरि अब हुन्छ चाहिँ कसरी? कर्णालीलाई के गर्यो भने चाहिँ अन्य प्रदेश जस्तै यो पनि कम्पिटेटिभ हुन्छ, अन्य प्रदेशका मानिस जस्तै यहाँका मानिसहरू पनि हरेक क्षेत्रमा उनीहरूको सहभागिता हुन्छ। जबकि कर्णाली जडीबुटीको हिसाबले, जलविद्युतको हिसाबले, टुरिज्मको हिसाबले अब राराकै प्रदेश त्यो त झन् होइन।
यसमा भनिहाल्नुभयो, यसमा धेरै भन्नुपर्ने केही पनि छैन। हामीसँग दुःख गरेर बनाएको एउटा संविधान छ। संविधानको मर्मअनुसार काम गरिदियो भने यो छिटोभन्दा छिटो देश अगाडि बढ्छ र कर्णालीले पनि न्याय आफै पाउँछ, सिस्टमले पाउँछ। अहिलेको जुन व्यवहारगत समस्याहरू छन् होइन, सोचहरू छन्, त्यो चाहिँ अब त्याग्न जरुरी छ। किनभने म आदरणीय नेतृत्ववर्गमा के भन्न चाहन्छु भने तपाईँहरू नै लडेर आएको मान्छे हो, हिजोको इतिहास देख्नुभएको छ होइन, आजको अवस्था देख्नुभएको छ। त्यसैले गर्दा तपाईँहरूले कमसेकम नागरिकको अनुहारलाई हेरेर, देशको अवस्थालाई हेरेर राजनीतिक रूपमा तपाईँहरू आफ्नो दलभित्र के गर्नुहुन्छ तपाईँहरूको विषय हो होइन, तपाईँहरूको विषय हो, जसरी मिलाउनुहोस् मिलाउनुहोस्, तर संविधान भनेको त साझा हो नि त। संविधानको कार्यान्वयन गरिदिनुहोस्। संविधानको जो कार्यकारी पदमा आउनुहुन्छ, कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँले पहिलो एजेन्डा संविधानको कार्यान्वयनलाई लिइदिनु भयो भने त्यसपछि दोस्रो एजेन्डा तपाईँको राजनीतिक रूपमा तपाईँ कति बलियो हुने, सशक्त हुने, तपाईँका सङ्गठनहरू कसरी बलियो बनाउने, त्यो दोस्रो एजेन्डामा राखिदिनुहोस्। किनभने तपाईँ राजनीतिक दलबाट अब सरकारको कार्यकारी प्रमुख भइसक्नुभयो। त्यो आँखाबाट हेरिदियो भने देश छिटो बन्छ। अहिलेको प्रधानमन्त्रीको हिसाबले हेर्दा तीन तरिकाले हेर्न सक्छौँ हामी। राजनीतिक रूपमा उहाँको ठुलो लार्जेस्ट पार्टी विघटन भएर गयो। एउटा व्यक्तिमा कहिलेकाहीँ आफूले समीक्षा गर्नुपर्छ। प्रधानमन्त्रीज्यूलाई समीक्षा गर्नमा आग्रह के गर्छु भने राजनीतिक रूपमा तपाईँकै भएकै बेला ठुलो पार्टी सानो बन्यो एउटा होइन। आर्थिक रूपमा हामीले चाहिँ 5000 अमेरिकन डलर बनाउँछौँ भनेको थियौँ 5 वर्षमा, त्यत्रो घोषणापत्रहरू जारी गरेका थियौँ, अहिले त्यो हुन सकेन। हामी चाहिँ हाम्रो डाटा अनुसार त चाहिँ 93-94 मात्रै अमेरिकन डलर बढेको छ प्रति व्यक्ति आयो यो 3 वर्षको पिरियडमा। हामी त 3 महिनामा गर्ने काम 3 वर्षमा पनि भएको छैन। समीक्षा गरिदिनुहोस् एकचोटि। सामाजिक आर्थिक रूपमा इन्डिकेटरहरू पनि धेरै कमजोर छन्। तपाईँहरूलाई जो जसले जसरी व्याख्या गरिराख्नु भएको छ त्यो अवस्था छैन होइन, यथार्थमा गइदिनुहोस् होइन।
यथार्थमा जानु पर्यो।
तपाईँहरूलाई वरिपरि त्यो के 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 देखाएर, डेटाहरू देखाएर भ्रममा पारिएको होला, त्यो होइन। तपाईँ उभिदिनुहोस् एकचोटि। 753वटा स्थानीय तह भएको बेला एउटा स्थानीय तहले 10-10वटा 10 किलोमिटर मात्रै बाटो बनायो भने 3 वर्षमा कति पुग्छ हाम्रो, हजारौँ किलोमिटर बन्छ। त्यसैले गर्दा यो यति सुन्दर संरचना प्राप्त गरेका छौँ, यति सुन्दर संविधान प्राप्त गरेका छौँ, यसलाई कार्यान्वयन मात्रै गऱ्यो भने पनि देश अगाडि बढ्छ।
भनेपछि हाम्रो मुख्य कमजोरी भनेको चाहिँ जुन किसिमको संविधानले लेखेका कुराहरू थिए, ती अधिकारहरू थिए, त्यो कार्यान्वयन गर्ने इमान्दारितामा उदासीनता भइदियो, यति मात्रै हो।
हो, नेताहरूमा चाहिँ एकदमै एकदमै आफूमा अहम, म जतिको जानेको कोही पनि छैन, जनता केही पनि होइन, जनताले केही पनि बुझेको छैन, मैले पढाउनुपर्छ, उहाँहरूले सुन्नुपर्छ, मैले खसी र राँगा काटेर चाहिँ चुनावमा मान्छेलाई चाहिँ मोमो खुवाएर भोट जित्नुपर्छ भन्ने जुन छ त्यो चाहिँ नगरौँ। किनभने हामी यही भन्दा भन्दै दशकौँ दशक बिताइसक्यौँ, अब यो नगरौँ। किनभने सुन्दर संविधान आएको छ, यो संविधानलाई चाहिँ हामी मिलेर कार्यान्वयनमा लैजाउँ। तपाईँहरू राजनीतिक रूपमा जे जे गर्नुहोस् गर्नुहोस्, तर यता संविधानलाई कार्यान्वयन गरिदिनु भयो भने त्यहाँभित्र कर्णाली पनि देखिन्छ, त्यहाँभित्र दलित पनि देखिन्छ, उत्पीडित जाति लिङ्ग वर्ग सबै देखिन्छ। त्यति सुन्दर संविधान छ, यसको कार्यान्वयन चाहिँ गरौँ, म यही आग्रह गर्न चाहन्छु।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर।
यहाँलाई पनि।
सरोकार संवादमा आज हामीले कर्णाली प्रदेशका आन्तरिक समस्या अनि डेटामा कर्णाली प्रदेश र कर्णाली प्रदेशका आम सूचकहरूलाई कसरी अन्य प्रदेशको समान उसमा ल्याउन सक्छौँ भन्ने लगायत विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना विश्लेषक हरिहर न्यौपाने। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।